हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ म गाउँतिर जाँदैछु। गाउँमा चाहिँ नानीहरूको स्कुल एक दुई दिन बिदा भयो नि त, अनि त्यही भएर म चाहिँ जाँदैछु। नानीहरू पनि लगेर जानु पर्यो भनेको, नानीहरू चाहिँ हामी चाहिँ जाँदैनौँ, यहीँ बस्दै गर्छौँ, म मात्रै जानु भन्दैछ। अनि त्यही भएर मैले चाहिँ तिनीहरूलाई चाहिँ छोडिराखेर जाँदैछु। एक दुई दिन, दुई तिन दिन स्कुल बिदा भयो नि त, अनि त्यही भएर गाउँ जाँदैछु। र अहिले चाहिँ म फेरि नानीहरूलाई त्यहाँ माथि खाजाहरू किन्नु जाँदैछु। केही खाजाहरू ल्याइदिइराख्नु पर्यो, चिउराहरू भुजाहरू ल्याइदिइराख्नु पर्यो भनेर म चाहिँ खाजा किन्नु जाँदैछु। खाजा ल्याइदिइराखेर म चाहिँ गाउँ जान्छु। अहिले चाहिँ एन्नुमा सन्ध्या भान्जीसँग कता उसको साथीकोमा गएको छ र अहिले चाहिँ सानुवा मात्रै छ। सानुवा अनि सानुवा चाहिँ यहाँ है, एन्नुमा चाहिँ कहाँ है, एन्नुमा चाहिँ गएछ सन्ध्या भान्जीसँग। अब सानो यहाँ बस्ने होइन, घर नजाने होइन, यहीँ बस्ने नि, घर जाने भन्दैछ नि। यहीँ म त बस्छु भन्दैछ, हामी त यहीँ बस्छौँ भन्दैछ र उनीहरू यहीँ बस्छ। तिर पनि नजाने तिमी, नजाने मासतिर पनि। ल ल, म खाजा किन्ने ल्याइदिइरहेको छु अनि म पनि जान्छु। अहिले फेरि गाडीले छोड्नुहुन्छ। घामले पोलेर गर्मी भयो। तर एउटा चप्पल किन्नुपर्ने छ। भूमिले जुत्ता चाहियो अरे प्लास्टिकको। कहाँ जानु लाग्नु भयो भाइ?
यो बस दिदी।
टन्नै सामान बोकेर भाइ जानु लाग्नु भएछ।
हजुर।
हस् भाइ, बिस्तार जानुहोस्। चप्पल चाहिँ मैले मगाइसकेको छु, छैन रहेछ 6 नम्बरै। अनि चप्पल पनि लिएर फर्किँदैछु। गरिदिनुहोस् है, हुन्छ नानीलाई। ए नानीलाई के भयो नि? के भयो बाबुलाई? लिएर आइसकेँ चाउचाउ भुजाहरू निकालिसकेँ नानीहरूलाई खाजा छोडिदिइराख्नको लागि। आज दाजुले सिरिसक्नुहुन्छ? कतिवटा आयो? एउटा, दुईवटा, तिन, पाँचवटा आएछ। अब चार। के बोक्नुहुन्छ होला र?
माटो बोक्दैछु भाइ, एउटा माटो बोक्नुपर्छ, धोएर लिनु आऊ न त एउटा। कि धोइसकेको? दाउरा हौ, यहाँनिर अलिकति भएर जानुपर्ने भन्दा दिएको थिएन।
दाउरै छैन।
दाउरा चाहिँ कहाँ लिन्छ?
एउटा बिस्कुट ल्याइदिएको थिएँ अनि चाउचाउ ल्याइदिएको छु।
फाटिरहेको रहेछ।
यो भाइलाई दिएको अरे एउटा। अनि यहाँ छ भुजा, यो राखिराख्नु है।
हुन्छ, यति सामान ल्याइदिनु भयो हामीलाई मम्मीले खाजा।
ए खाजा राखिदिनु।
यो हाम्रो खाजा। मम्मी चाहिँ गाउँ जानुहुन्छ, त्यसैले हामीलाई चाहिँ खाजा किनिदिनु भएको छ। एनुमा दिदी चाहिँ कहाँ जानुहुन्छ थाहा छैन।
खाजा किन्नु सन्ध्या दिदीसँग गएको छ अरे। मासतिर भरेको छ त्यो। बिस्कुट खानु भने खानु, बिस्कुट मैले राखिदिइरहेको छु है यहाँ।
सु हुन्छ।
अब म जाने बेला पनि भयो, दुई बस्नु आँट्यो। अहिले फेरि देवाले छोडिराख्नुहुन्छ गाडी पाइँदैन। अनि बाबाको जुत्ता चाहिँ कहाँ लगाएको थियो तिमीले? त्यो उल्टा लगाएको छ, त्यस्तो जुत्ता लाउँछ? अँ हो, त्यसरी चाहिँ लाउनु। 7 नम्बरले लिएको हुन्छ तल किन्दैन।
मलाई त्यस्तो भयो जुत्ता।
तिमीले चाहिँ त्यस्तो भयो नि।
दामी दामी।
ऐ दामी। लु नि यसमा लगाइदियो, फेरि छोड्छ प्लास्टिकमा। अब म जान्छु।
गइहाल्ने?
अब गइहाल्ने। खाजा यहीँ खाने?
हजुर।
यहीँ खानु खाजा कि मोमो खानु जाने? चाहिँ म चाहिँ हिँड्ने बेला भयो, जाने पर।
जान्छु एकछिनमा।
लु लु हिँड। यो तिमीहरूको फोन चार्जमा हाल। त्यहाँ नखेल। सानो हो त्यहाँ छ कहाँ देमाको प्याज आदि।
ला मेरो नाति म त्यो गाउँ जाने।
लु देमा बस्दै गर्नुहोस् है, म चाहिँ हिँडेँ।
हस्, ठुली कहिले आउने?
म आइतबारतिर आउँछ होला हौ देमा।
ए
देवाले यहाँ हेर्नु म त लबर पो भाइले फ्याँकेछ सानो। यी
खोइ म राखिदिन्छु।
यो त देमा यी फ्याँकिदिएँ है देमा। दाजुले फोन गरिसक्नुभयो मलाई चाहिँ। ल ल अब है गाडी ठिक्क जानुलाई ठिक्क परिसक्यो।
टमाटर नि हाल्नु भएको छ?
छैन त्यो देमाको गाउँ पठाउनु भएको प्याज। सानोमा पनि जाँदैछ त्यहाँ परसम्म। ऊ चाहिँ मोमो खाने अरे, अनि मोमो खाएर आउँछ। म चाहिँ जानु पऱ्यो। सानो चाहिँ मोमो खाने, अहिले खाएर जानु ल नानी, म जान्छु है। ल आऊ आऊ। सानो चाहिँ मोमो पनि आइसकेको छ, खाएर जानु ल, म जान्छु है। बिस्तारै खानु, बाहिर खेल्नु। कोठा चाबी ल्याइहाल्नु है, चाबी ल।
चाबी।
अरू होइन, त्यहाँ ऊ सामान बिगाएर जाँदैछु। हाम्रो सानो चाहिँ अहिले खाजा खाएर जान्छ। म चाहिँ दाजुले फोन गरिसक्नु भयो नि त, छिटो आउनु भनेर, अनि र म चाहिँ जाँदैछु। यहाँ चाहिँ पुरा ढलाइ भइरहेको रहेछ। चाहिँ हामी लाग्यौँ।
रुमाल कहाँ आउँदा आउँदै बाटोमा रुमाल हराउँछ हाम्रो ठाउँ त।
कहाँ बहिनी, कहाँदेखि आउँदा?
हजुर, ऊ कोठादेखि आउँदाखेरि नि।
ए त्यहाँदेखि यहाँ आउँदा?
हजुर, कहाँ कसै कस नानीहरूसँग के
हो नि।
झोला जान्छ।
म त यहाँ भन्दैछु नि त, आउँदा आउँदै झरौँ भन्नुहुँदैछ, तलै रहेछ अनि।
ए होइन नि। हजुर, त्यो अटोको नम्बर कसैको पनि थिएन।
कटिन्छ।
बस्नुभयो।
ल हजुर बसिसक्नु भयो।
बसी जाम जाम यो त बक्न लगाइरहनु रहेछ। खै चक्कु नसुत्नु है, कुरो कुरो त हेर्नु नि त।
यो चाहिँ हामी पम्टी आइपुगेका छौँ।
पानी चिरो
पानी होला है, कालो त्यसो देख्छ। पानी हाम्रोतिर पनि आउँदो रहेछ है।
हजुर,
कस्तो ठुलो
जस्तै थियो त मान्छे किन
बाजारभन्दा पनि त
दिनभरि अब भुलेपछि त घर जानु अब डर लाग्छ नि त, अनि त्यतै हो।
परेर त आइपुग्यो यहाँ, अब कसरी जानु नि? मैले छोत्रे छाता पनि हालेँ कि हालिनँ, भिजी नै गएँ छु। पानी परेर हतार हतार उफ्रेर आइगएँ म चाहिँ। गाडी जानुभयो, म चाहिँ भिजिएर रहेछु। पानीले पुग्दा ओर्दा भिजाएर लुम्बा बनाउँछ रहेछ छाता पनि। यो सुताले मोबाइल त काम दिन्थ्यो। यहाँ चाहिँ अब लामो बाटो हुँदा चुहुने रहेछ कि क्या हो। यसरी भल आउँदैछ है, कहाँबाट आएको यस्तो भल आइरहेछ। आमामामा, यता त बाटो बनाउँदै रहेछ, हिलो भएर यस्तो भएछ। यहाँ सोलिङ गर्दै हुनुहुन्छ नि त, त्यही भएर गाडिन्छ जस्तो पो छ त। ए बाटो त यहाँ त हाम्रो घरतिर जाने बाटो त्यस्तो पो रहेछ त। बाटोको ढुङ्गा भित्ता झारेर बाटोको हालत त्यस्तो रहेछ है यहाँनिर। अहिले चाहिँ पानी रह्यो है, अघितिर त पानी परेर त्यही माथि रोडमा हिलो। यस्तो राम्रो हरियाली छ है, पुरै हरियाली भइसक्यो। हुन त बर्खा पनि लागिसकेको हो नि, घाँसहरू नै काट्ने बेला भइसकेछ बाटोमै। हाम्रो दाजु चाहिँ यहीँ चिराइतो रोप्दै हुनुहुँदो रहेछ है। यत्रो ठुल्ठुलो बिउ छ दाजु, यत्रो ठुल्ठुलो।
हजुर, ए पोहोर रोपेको निस्केन र
ए तलबाट ल्याउनु भएको? ए ठुल्ठुलो बिउ छ।
रोप्दैछु ऊ अहिलेको त ऊ ठुलो भनेको त्यस्तो यहाँ छ।
ए दाजुले चाहिँ रोप्दै हुनुहुन्छ है चिराइतो। यता चाहिँ घामले मरिएछ नि। लु रोप्नुहोस् है दाजु।
ल ल जान्छु।
रात पनि परिसक्यो, पानी पनि फेरि पर्नु थाल्यो, छिटाउन थाल्यो पानी पनि। धेरै पनि अब भइसक्यो। म चाहिँ घर आइपुगेँ। यहाँ पनि साँझ साँझ पनि पऱ्यो। के गर्दै हुनुहुन्छ?
बसेँ।
ए मन्दिर भाइ पनि है,
हामी त टुक्कुलीले।
दुईजना रहेछ यहाँ दाजुभाइको।
नमस्ते नमस्ते सम्पूर्ण दर्शकहरूलाई, हाम्रो जालु दर्शकहरूलाई नमस्ते छ भनौँ न होइन भाइ?
नमस्ते। हजुर।
के छ त दर्शकबिनहरू भनौँ न, ठिक छैन त?
हजुर।
बाहिर हामी चाहिँ होइन
म पछि त्यस्तो पसेछ त नि, सर्कै पानी पऱ्यो, लुगा पलाइसकेछ हौ।
बचेर बेसी आयो नि हौ।